तपाईँको यो चाहिँ जर्नी कस्तो रह्यो,
एकदमै राम्रो, एकदमै यादगार।
एक्सपिरियन्स कस्तो भयो? किनभने अब इन्टरनेसनल टुर्नामेन्टमा गएर 10 गोल गर्नु भनेको it's not a एकदम इजी काम होइन, गाह्रो काम हो। सो आफ्नो पर्फर्मेन्सबाट कतिको खुसी हुनुहुन्छ अहिले?
धेरै खुसी छु आफ्नो पर्फर्मेन्सदेखि। एक्सपिरियन्स पनि धेरै भयो। यस्तो यति धेरै सोचेको थिइनँ कि यति 10 गोल हान्छु भनेर। अब तर स्ट्राइकर भएपछि हान्नै पर्छ। अब आफ्नो कर्तव्य निभाइदिएँ। अब फाइनलको गेममा स्कोर गर्नु सकिनँ, त्यसको लागि सबैलाई सरी।
र अब हामीले चारवटा खेलमा एकदम उत्कृष्ट प्रदर्शन गऱ्यौँ होइन, गोलको वर्षा नै भयो होइन, तर हामी बङ्गलादेशसँग चाहिँ कहाँनिर चुक्यौँ जस्तो लाग्छ?
बङ्गलादेशसँग खै के भन्नु,
बङ्गलादेश त अलिकति बलियो नै हो कि हामी धेरै बलियो?
धेरै हजुर बलियो नै हो। अब उनीहरूको त ट्रेनिङहरू पनि क्याम्पहरू पनि उनीहरूलाई अब जहिले राखिरहेको छ। अब हाम्रो त गेम हुनु गेम जसरी अब हुन्छ भनेपछि त्यसको एक महिना अगाडि अब 15 दिन अगाडि मात्र बोलाउँछ। हामीलाई ट्रेनिङको टाइमिङ धेरै भयो, धेरै भेटेन, त्यही कारणले पनि हो। अब हामीलाई ट्रेनिङ गर्नुको लागि धेरै राख्यो भने हामीलाई पनि अब उनीहरूको जस्तो क्याम्पहरूमा राखिराख्यो भने हामी पनि योभन्दा धेरै राम्रो गर्नेछौँ। अब के भन्छ सेकेन्ड आएको छौँ, के थाहा अब त्यो धेरै राख्यो भने हामी फर्स्ट आउनु सक्छौँ। हजुर
र यो सँगसँगै अब महिला लिग हुन्छ, तपाईँहरूको एजको लागि भनेर खासै प्रतियोगिताहरू हुँदैन, एकैचोटि अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्नुपर्ने जस्तै बाध्यता छ, एक्सपोजरहरू पनि कम भएको हो।
कम नै भनौँ न, कमै भएको हो। अब बल्ल बल्ल त यो लेडिजहरूको गेमहरू अहिले हुँदैछ, अब योभन्दा अलिक धेरै राम्रो हुन्छ होला।
जस्तो भए हामी जित्न सकेनौँ तर पनि हाम्रो लागि राम्रो पक्ष के भयो भने फरवर्ड लाइन स्ट्राइकरमा तपाईँ भन्नु, त्यसै गरी मिना जस्ता खेलाडीहरू चाहिँ अब नेसनल टिममा पनि एउटा अप्सनको रूपमा चाहिँ हेर्न मिल्ने भएको छ होइन। तपाईँलाई चाहिँ अब यो पर्फर्मेन्सपछि अब बिस्तारै आफ्नो राष्ट्रिय टिमसम्मको चाहिँ पुग्छु जस्तो लागेको छ कि के लागेको छ आफ्नो यो पर्फर्मेन्सको लागि?
अब योभन्दा धेरै अझै मेहनत गऱ्यौँ भने त अब हामी एकचोटि अब एक दिन न एक दिन त पुगिहाल्छौँ जसरी पनि, तर अब छोड्नु भएन, अब मेहनत गर्दै गर्नु पर्यो।
तपाईँको आफ्नो पर्सनल टार्गेट चाहिँ के छ त? अब कहाँसम्म पुग्छु, के गर्छु जस्तो लाग्छ?
त्यस्तो टार्गेटै छैन मेरो अहिले,
अब यो कन्टिन्यू फुटबल खेल्छु, अब तपाईँ त विभागीय टिममा जान्छु अथवा नेसनल टिमसम्म पुग्नको लागि केही यस्तो केही प्लान सोच्नु भएको छ?
अहिले छैन।
छैन?
हजुर, Thank you.
Okay, congratulations. ल।